बोल्छ त के छ भिजन भनेको?
बालेनसँग भिजन छैन। काठमाडौँमा हेर्नुहोस् कति विकास भयो।
हे टेरी, विदेशी ऋण लिएर होइन। तपाईँको सुन्नु न, तपाईँको घरमा चाडबाड आउँछ, तपाईँ छिमेकीबाट ऋण लिएर चाहिँ चाड मनाउँछ, मासु भात खानुहुन्छ, लुगा लाउनुहुन्छ, टाटेर हिँड्नुहुन्छ।
बालेनमा पनि भिजन छैन, रविमा पनि भिजन छैन।
Is that the vision? अरू छैन।
रासोपाले तपाईँलाई बोलाइरहेको छ,
There के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
रवि लामिछानेसँग भिजन छैन।
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको भिजनै छैन र त भने मैले। भिजन छ भने सुन्नु न त, मैले सुन्नु त लु। They are on the bus and on driving seat, but they don't know the destination where to go.
तर सबैतिर बालेनको क्रेज छ, रविको क्रेज छ।
छोडिदिनु न त्यस्ता नाथे क्रेजको कुरा नगर्नु।
प्रधानमन्त्रीको अफर आएको थियो बालेनलाई, हेर्नुहोस् तपाईँ प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, पाउनु भएन।
नाथे क्रेज सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्ता नाथे क्रेजको कुरा नगर्नु सर।
उहाँले प्रधानमन्त्री पाउँदा लिनु भएन,
क्रेजले देश चल्छ?
चल्दैन।
क्रेज त कमेडियनको पनि हाम्रोभन्दा धेरै क्रेज हुन्छ, बुझ्नुभयो नि। प्रधानमन्त्री बन्न आउनुभयो भन्नुभयो तपाईँले होइन? देश जलिराखेको बेला, सबै मान्छे लुकिराखेको बेला, कोही त अझै पनि लुकिरहेछन् होला होइन? भाग अरे भाग, ए बचाऊ बचाऊ भनिराखेको बेला देश बचाउन आउने मान्छे होइन म।
तारिफ गरिरहेको छौँ
सबै बचाऊ बचाऊ भनेर कुदिराखेको बेला, सुन्नु सुन्नु न, सुन्नु न, बचाऊ कि बचाऊ भनेर भागिराखेको बेला हर्क साम्पाङ आएको होइन?
हामीले आज पनि भनिरहेका छौँ।
ल मलाई दिनु नि त, मलाई दिनु होइन, म आएँ भनेर आएको हो कि होइन?
आँटी
के सुन्नु न, हो सुन्नु, हो सुन्नु सुन्नु,
हामीले भनेका छौँ, खुलेर भनेका छौँ, हर्क साम्पाङ जतिको आँटी हुनुपर्थ्यो बालेनजी। बालेनजी, तपाईँ, कुलमानजी या रविजी सँगै आउनुपर्छ भन्ने सबैको थियो, हाम्रो पनि अपेक्षा त्यही थियो। तपाईँहरू जतिको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुहोस् भन्ने थियो।
म तपाईँलाई एउटा कुरा भनौँ, म तपाईँलाई एउटा कुरा भनौँ, कोदो रायो तोरीको गेडा यहाँ राख्नु हो भने एउटै देखिन्छ, एउटै देखिन्छ है, सानो हुन्छ होइन, कालो खालको एउटै देखिन्छ, चाख्दा तर फरक हुँदै हुँदैन।
हजुर,
त्यही हो हामी।
त्यो त मत त बाँडियो, एक ठाउँमा त आउन सकेन, शक्ति एकीकरण भएन। त्यसले त भोलिको दिनमा तिनै पुराना शक्तिहरू हाबी हुने देखियो। प्रश्न त्यो हो, गुनासो त्यो हो।
हुँदैन, हुँदैन। 203वटा पार्टी एकतिर, श्रम संस्कृति एकतिर हुन्छ। राष्ट्रिय पार्टी मात्रै भन्छ हामी बहुमत ल्याउँछौँ। अरू कसले ल्याउँछ त हौ? कसले ल्याउनु पर्ने हो त? ल तपाईँलाई मैले सोधेँ, तपाईँ मार्फत पब्लिकलाई पनि सोध्न चाहेँ। सुन्नु न,
सदनमा त्यत्रो 3 वर्षदेखि रास्वपाले गर्न खोजे केही भएन।
सुन्नु न, तर 3 वर्षमा हर्क साम्पाङले के के गर्यो भनौँ म प्रक्रिया।
जेनजी आन्दोलनमा यत्राले ज्यान गुमाए, त्यसको लागि चाहिँ न्याय गर्दा तपाईँको पार्टीले यदि
अब मर्निङ सोज the day, सुन्नु, मर्निङ सोज the day होइन, जेनजी मर्दाखेरि कपाल खौरिने मान्छे म मात्रै हो सूर्यलाई होइन। तपाईँको चाहिँ नि आँखा चिम गर्दैमा छैन भन्न पाइँदैन। 3जना आउने 4जना आउने भन्नुहुन्छ होइन, अब कहाँ आउने कहिले आउने होइन भन्ने त होला नि त, किन आउने भन्ने मलाई फेरि होइन।
देश विकास गर्न, पुराना पुस्तालाई बाइपास गर्न, नयाँहरूको उजागर गर्न,
त्यसो त बोलाइरहेको छु त, मैले बोलाइरहेको छु त, मैले यहीँबाट भने श्रम संस्कृतिमा आउनुहोस्, तपाईँहरू श्रम संस्कृतिमा आउनुहोस्, यही नै अल्टिमेट तपाईँको चाहिँ नि वे। हामी त जहाँ जान्छौँ त्यहाँ तपाईँको चाहिँ नि सुरु भइहाल्छ होइन, सुरु भइहाल्छ, कामै सुरु भइहाल्छ क्या फिजिकल्ली।
श्रम। एउटा अमिताभ बच्चनले डाइलग दिन्थे, हम जहाँ खडे होते हैं लाइन वही से सुरु होती है भनेर। तपाईँ जहाँ उभिने त्यहीँबाट सुरु हुन्छ भन्ने तपाईँको धारणा
श्रम त हामी धारणा होइन, त्यो त हाम्रो अभ्यास हो, अहिलेसम्म अभ्यासै हो।
अभ्यास छ।
श्रम गरौँ नेपाली हो,
श्रम गरौँ नेपाली हो,
श्रम गर्ने दिन आइसक्यो।
श्रम गर्ने दिन आइसक्यो।
यतिसम्मको मतलबी हाम्रो चाहिँ नै होइन समाज भइसकेको छ। जातीय संस्कृतिको कुरा गरे होइन यो पार्टीको नाममा चाहिँ क्या, तर त्यो सिद्धान्तगत हिसाबले चाहिँ हामी संस्कृतिको कुरा गर्छौँ होइन, जात जातिका संस्कृतिका कुराहरू पनि त्यहाँ आउँछ।
श्रम फरक र संस्कृति फरक होइन,
किनभने टुरिस्टहरू, इन्टरनेसनल टुरिस्ट नेपालमा किन आउँछ भन्दाखेरि कि त हाम्रो प्रकृति हेर्न आउँछ कि त हाम्रो संस्कृति हेर्न आउँछ।
संस्कृति हेर्न। करेक्ट। जनताले आज जान्न चाहेको प्रत्यक्ष निर्वाचितको तपाईँको आइडियोलोजी के हो, प्रदेश खारेजीको के हो, सङ्घीयताको पक्षमा हुनुहुन्छ या विपक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ?
सुन्नु न, सुन्नु न, सुन्नु न, यस्तो छ, यस्तो छ, यस्तो छ, सबै मान्छेलाई सम्मान गर्छु म।
जेनजीलाई टिकट दिनुहुन्छ उनीहरूलाई 165वटा निर्वाचन क्षेत्रमध्ये?
हेत्तेरी कस्तो कुरा, तपाईँ उठ्ने हो पत्रकारिता छोडेर, तपाईँलाई पनि दिन्छु एउटा। प्रविधिमा धेरै पछि पऱ्यौँ, पहिला चाहिँ हामी एकदम एडभान्स थिएछौँ क्या। त्यो घट्टाहरू देखेर तपाईँको चाहिँ त्यो घट्टाबाट चाहिँ करेन्ट पैदा हुँदो रहेछ भनेर त्यो मान्छेले इलेक्ट्रिसिटी बनायो होइन।
हो, वैज्ञानिक प्रविधि हो।
भाषण गर्ने अनि चुनाव जितेर कुर्सीमा बस्ने अनि के के भन्ने मात्रै होइन है। मेरो मूर्ति बनाइदिएका छन् होइन, त्यो मेरो मूर्तिमा फोटो खिचिरहेको हुन्छ, म चाहिँ डोको बोकेर हिँडिरहेको हुन्छ, हर्क साम्पाङ हो कि के हो भन्छ क्या। आधुनिक हिसाबले जुन इन्जिनियरिङ अहिले अगाडि गइरहेछ त्यसलाई प्रमोट नगर्ने भएदेखि मैले इनोभेसन सेन्टर बनाउँछु त। मैले त केही गरिनँ नि त, मेरो पुर्खा त त्यत्रो अगाडि त्यति एडभान्स थिएछ त होइन, आज त मैले केही पनि बनाउन जान्दिनँ त।
डोजरले हुने काम पनि तपाईँले कोदालो गरेर हुन्छ त मेयर साहब?
डोजर यस्तो छ, डोजरको र कोदालोको होइन तपाईँको छैन उपादेयता हुन्छ। खुट्टा काट्दिउँ नि त, नत्र के छ त्यही will चेयरमा जाउँ, सबै कुरा रोबोटले गरिहाल्छ। हात पनि काट्दिउँ होइन, भात पनि भरौँ। ग्यासको जमानामा फु गर्नु भनेको त चुलामा चाहिँ के अरे सोतेले आगो फुक्नु भयो त, फु फु गरेछ के अरे सोते लगाएछन्, ऊ भएन छ के ग्यास थिएन छ।
के चाहिँ?